4 नम्बर वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान र प्रश्न। नमस्ते सबैजनालाई, आज म कार, जीप र डेलिभरी भ्यानको लिखित परीक्षामा सोध्ने प्रश्नहरू लिएर आएको छु। यदि तपाईहरुले योभन्दा अगाडिको पार्ट हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। आज म 4 नम्बर वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानको भिडियो बनाउने छु र योभन्दा अगाडि 3वटा भिडियो बनाइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानको भिडियो बनाउने छु र योभन्दा अगाडि 3वटा भिडियो बनाइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। 4 नम्बर वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान र प्रश्न नम्बर 301 मा रहेको छ, सवारी प्रदूषण भन्नाले के बुझिन्छ? इन्जिनमा राखिने मोबिल, सवारीमा राखिने इन्धन, सवारीभित्रको फोहोर र सवारीबाट निस्किने धुवाँ। यसको करेक्ट आन्सर हुन्छ यो सवारीबाट निस्किने धुवाँ। सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन भागले प्रभाव पार्दछ? ब्रेकले, गियर बक्सले, इन्धनले र इन्जिनको अवस्थाले। इन्जिनको अवस्थाले। अब क्वेसन नम्बर 303, सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? डिजल इन्जिन, पेट्रोल इन्जिन, विद्युत इन्जिन र कोइला इन्जिन। यसको करेक्ट आन्सर हुन्छ विद्युत इन्जिन। हर्नको कारणले कस्तो प्रदूषण हुने गर्दछ? हावाको प्रदूषण, माटोको प्रदूषण, पानीको प्रदूषण, ध्वनिको प्रदूषण। यो ध्वनिको प्रदूषण। 2 स्ट्रोक र 4 स्ट्रोक यो एकदम इम्पोर्टेन्ट रहेको छ, तपाईहरुले यो राम्रोसित ध्यान दिनुहोला। 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधन मध्ये कुनले वातावरण प्रदूषण बढी गराउँछ, बढी रहेको छ? 2 स्ट्रोकले, 4 स्ट्रोकले, क र ख दुवैले, कुनै पनि होइन। यो 2 स्ट्रोकले। प्रदूषण मुक्त सहर बनाउनलाई कुन गाडी सञ्चालनमा ल्याउँदा उपयुक्त हुन्छ? विद्युत, डिजेल, पेट्रोल, ग्यास। यसको करेक्ट आन्सर हुन्छ विद्युत। अब क्वेसन नम्बर 307, विद्युतबाट सञ्चालित सवारी साधनको प्रदूषण कहाँ परीक्षण गरिन्छ? यातायात व्यवस्था विभाग, विद्युत प्राधिकरण, यातायात व्यवस्था कार्यालय र कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ कुनै पनि होइन। कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडक, ट्राफिक जाम भएको क्षेत्र, विद्यालय र अस्पताल नजिक, नारा जुलुस भएको ठाउँमा। यसको करेक्ट आन्सर हुन्छ विद्यालय र अस्पताल नजिक। सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्कन्छ? साइलेन्सर, इन्जिन, गियर, एक्सल। यो साइलेन्सरबाट। हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको हो? विक्रमसम्म 2054, विक्रमसम्म 2049, विक्रमसम्म 2069, विक्रमसम्म 2056। यसको करेक्ट आन्सर हुन्छ ग नम्बर। सवारीको प्रदूषण जाँचपाँच किन गरिन्छ? सवारीको अवस्था ठिक छ छैन थाहा पाउन, सवारी दुर्घटनाबाट बचाउन, क र ख दुवै, कुनै पनि होइन। यो क र ख दुवै हुन्छ। 312, सवारीको प्रदूषण जाँचपास कसले गर्दछ? सवारी प्रशिक्षण कार्यालयले, यातायात व्यवस्था कार्यालयले, ट्राफिक प्रहरी कार्यालयले, क र ख दुवैले। यसको करेक्ट आन्सर हुन्छ क र ख दुवैले। निम्नमध्ये कुन प्रकारको साधनमा सवारी प्रदूषण मापदण्ड 2069 लागू हुँदैन? निजी सवारी साधनहरू, ठुला बसहरू, डोजर लोडर जस्ता संयन्त्रहरू र सबैलाई लाग्छ। यसको करेक्ट आन्सर हुन्छ डोजर लोडर जस्ता संयन्त्रहरू। प्रदूषण पास स्टिकर नभएको सवारी साधन निषेधित क्षेत्रमा चलाएमा के हुन्छ? जरिवाना, सवारी जफत, कैद, क र ख दुवैले। यसको करेक्ट आन्सर हुन्छ जरिवाना हुन्छ। अब क्वेसन नम्बर 315, कुन सवारी साधनको प्रदूषण परीक्षण गर्नु पर्दैन? पेट्रोलबाट चल्ने, विद्युतबाट चल्ने, डिजलबाट चल्ने, माथिका कुनै पनि होइन। यो विद्युतबाट चल्ने। सवारीको प्रदूषण जाँच पास कसले गर्दैन? कसले गर्दैन? त्यहाँ थियो कसले गर्छ, यहाँ छ कसले गर्दैन, यो ध्यान दिनुहोला। सवारी प्रशिक्षण कार्यालयले, यातायात व्यवस्था कार्यालयले, ट्राफिक प्रहरी कार्यालयले, कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ ट्राफिक प्रहरी कार्यालयले। सवारी प्रदूषण जाँचमा सामान्यतया के को परीक्षण गरिन्छ? हैन, ब्रेकको, बडीको, धुवाको, इन्धनको। यसको करेक्ट आन्सर हुन्छ धुवाको। अब क्वेसन नम्बर 318, सवारी साधनको जाँच पासको काम कसले गर्दछ? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले, यातायात व्यवस्था विभागले, ट्राफिक प्रहरी कार्यालयले, यातायात व्यवस्था कार्यालयले। यसको करेक्ट आन्सर हुन्छ यातायात व्यवस्था कार्यालयले। सफा टेम्पोमा कुन रङको स्टिकर टाँसिएको हुन्छ? निलो, रातो, हरियो, कुनै पनि होइन, यो हरियो। सवारीको धुवाका कारण के प्रदूषण हुन्छ? वायुको प्रदूषण, माटोको प्रदूषण, पानीको प्रदूषण, ध्वनिको प्रदूषण, यो वायुको प्रदूषण। कुन इन्धनबाट बढी प्रदूषण हुन्छ? विद्युत, डिजेल, पेट्रोल, ग्यास, यो पेट्रोलबाट। क्वेसन नम्बर 322, जाँच पास प्रमाणपत्र कस्ता सवारीलाई आवश्यक हुन्छ? निजी सवारी, भाडाका सवारी, सरकारी सवारी, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ भाडाका सवारी। मोटरसाइकलको प्रदूषण जाँच कहाँ गराउनु पर्छ? यातायात व्यवस्था कार्यालय, ग्यारेज, वर्कसप, कुनै पनि होइनन्, कुनै पनि होइनन्। प्रदूषण स्टिकर कस्तो रङको हुन्छ? हरियो, निलो, पहेँलो, रातो, यो हरियो। प्रदूषण जाँच नगरी सवारी चलाएमा के हुन्छ? कैद, जरिवाना, क र ख दुवै, केही पनि हुँदैन। यसको करेक्ट आन्सर हुन्छ जरिवाना। सरकारी गाडीको प्रदूषण जाँच कति कति समयमा गरिन्छ? 6-6 महिनामा, एक एक वर्षमा, दुई दुई वर्षमा, 3-3 महिनामा, यो एक एक वर्षमा। प्रश्न नम्बर 327, सवारी साधनमा टाँसिने हरियो स्टिकरले केलाई सङ्केत गर्छ? सवारी साधनको प्रदूषण जाँच भएको छ, सवारी साधन प्रदूषण रहित छ, क र ख दुवै, कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ ख, सवारी साधन प्रदूषण रहित छ। तलमध्ये कुन सवारीले धुवाँ फाल्दैन? Bus, mini bus, truck, trolley bus. यसको करेक्ट आन्सर हुन्छ ट्रली बस। एकदम इम्पोर्टेन्ट रहेको छ, तपाईँहरूले यसलाई याद गर्नुपर्छ। क्वेसन नम्बर 329, प्रदूषण कसरी कम गर्न सकिन्छ? एयर कन्डिसन र हिटर कम प्रयोग गरेर, इन्जिन ठिक अवस्थामा राखेर, सवारी साधन कम चलाएर, माथिका सबै, माथिका सबै। क्वेसन नम्बर 330, सवारी प्रदूषण नियम कुन कुन स्थानमा लागू भएको छ? काठमाडौँ उपत्यकामा, वीरगञ्ज बजारमा, विराटनगर महानगरपालिकामा, नेपालभर। यसको करेक्ट आन्सर हुन्छ काठमाडौँ उपत्यकामा। अब पाँचमा रहेको छ दुर्घटना सूचना सम्बन्धी ज्ञान। म यो भिडियो अर्को पार्टमा लिएर आउनेछु, त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला।